आज निद्रा मारी मारी आज मान्छेलाई बचाइदियो दादाले अक्सिजन डोनेट हानिदिएर। टोकिदियो यार यहाँनिर मासु अथवा।
Hello guys, welcome to the new vlog. आज चाहिँ दादा पढ्दैछ, सरले अगाडि पढाउँदै हुनुहुन्छ। तेरो बाउ छ। चल, सर अगाडि छ। कालो ए सेतो हो साडीमा लास्ट निद्रा लाग्यो हौ।
बाबु बरु बाहिर जाँदा हुन्छ नि त, केही छ जाऊ न। होइन, कम्पलसरी छैन पढ्न। हामीलाई मतलब छैन नि, मेरो छोरा बिग्रिने होइन, तेरो छोरा बिग्रिने होइन।
ठिक कुरा गर्नुपर्छ।
क्लासमा डिस्टर्ब नगर जाऊ, होमवर्क गर्नुपर्छ भन्ने पनि छैन। भ्याए सुहाएर नसुहाए नसुहाएर, किनभने तिमी त्यस्तै ब्याकग्राउन्डबाट आएको, मैले सुधारेर कहाँ सुध्रिने? क्लासमा गरुन्जेल त के गर्दैछु भन्ने त ट्राई गर्छन् नि। सकिया हो?
हो।
गाइज, अघिको सामान चाहिँ त्यो इमाडोल लानुपर्ने सामान हो होइन। अनि आज चाहिँ बिहान बिहान आउने बित्तिकै त्यो सामान लानुपर्ने भयो गाइज होइन। अनि म चाहिँ साथीलाई लिएर स्कुटरमा जान्छु, दाइलाई चाहिँ सामान पठाइदिन्छु। सो let's go guys, गाडी चाहिँ उहाँ रहेछ। भयो दाजु, लोकेसन त इमाडोलको देखा होइन? लोकेसन त इमाडोलको देखा होइन?
इमाडोल देखाएको छ, मेरो के भयो, के भयो?
के भयो त? सो गाइज, अहिले चाहिँ म साथीलाई लिन जाँदैछु होइन। सो let's, यहाँ साथी आइसकेको छ होइन, यहाँ टक्क अब साथी र म चाहिँ जान्छौँ होइन। बेपत्तै। सो गाइज, अब चाहिँ साथी पनि यहाँ रेडी छ, म पनि रेडी छु। अब चाहिँ हामी जान्छौँ। यहाँ लास्टमा हिँड्ने बेलामा ल्याङ ल्याङ भएर है, झ्याउ भयो क्या नि भन्दै त। अनि अब चाहिँ साथीले भ्लग बनाउने रे होइन, अनि साथीले चाहिँ भ्लग चाहिँदैछ, साथीले भ्लग बनाउने रे। म चाहिँ अब लाग्छु, सामान पुगिसक्यो होला, त्यसले पुऱ्याइसक्यो होला सामान। So let's go
guys. Guys, साथीले चाहिँ स्कुटी चलाउनु लागिसक्यो। जाऊ है, भयो।
ब्याट्री गएको क्या यसको?
कस्तो गर्ने न जस्तो भयो। ए, तेरो जस्तै हेर्नु यहाँ, हाम्रो जस्तै स्कुटी यहाँ। हामी पछाडि यो त लास्ट हरिम रहेछ यार, चिप्ले चिप्ले गर्दो रहेछ। टोकिदियो यार यहाँनिर मासु ल अथवा। गाइज, त्रिपुरेश्वर भ्लग बनाउनु चक्कर मौरीले टोक्दै यहाँनिर अथवा।
ठुलो छोरे बोल।
गाइज, हामी चाहिँ जाममा परिसकेको अवस्था।
एकदम भेरी भेरी जाम गाइज अहिले।
भिडियो ए जाममा परेको अवस्था गाइज हामी चाहिँ।
सो गाइज, अहिले चाहिँ हामी जाँदैछौँ के अरे इमाडोल होइन।
इमाडोल साला भ्लग बनाउनु चक्करमा हेरेर गाइज यार अथा हनी बाइटिङ। गाइज, उ त्यहाँ विराजको साथी उ त्यहाँ ऊ।
जाँदैछौँ इमाडोल होइन। अनि त्यहाँ इमाडोल पुग्छौँ, अनि त्यहाँपछि त्यहाँ सामान ट्रकमा गइसक्यो अघि नै। अनि के भयो?
सामान आएन मलाई मोबाइल गाइज। यहाँ
सो गाइज, हामी चाहिँ आइपुगिसक्यो साथी र म चाहिँ होइन। अनि गाडी चाहिँ एकदम धेरै माथि पुगेछ होइन। अनि गाडीलाई चाहिँ फेरि फर्काएर लिएर आउनु भन्दैछु मैले होइन। So let's go guys. Guys, गाडी चाहिँ आइपुगिसक्यो। अब चाहिँ हामी सामान लोड गर्छौँ होइन यहाँनिर। सो गाइज, यहाँ सामान चाहिँ हामीले ट्याक्क यहाँ लिफ्टमा हालिसक्यौँ। यहाँ दादा यहाँ छ है।
औँला देखाइदिएन।
औँला हेर्न गाइज यहाँ। सो let's go guys, तिनमा। सो let's go guys, अब यसपछि अर्को नि छ सामान लिन आउन। सो यो चाहिँ छोडिदिएर आऊँ होइन। So let's go.
र हामीले हस्पिटलमा अक्सिजन डोनेट गरेर आइसक्यो।
मान्छे बचायौँ भन्न भाइ। एकजना स्योर मान्छे बचायौँ है, मर्न लागेको रहेछ है।
कसरी समाउँछ है? मैले गर्दा बचाएँ।
बल्ल बल्ल।
यहाँ भारीमा बोकेरमा चाक खस्न लाग्छ, त्यही पनि समातेर मान्छे बचोस् भनेर ल्याइदिएँ है। दादा माथि फेरि रेस्पेक्ट गर्ने भनेपछि त फेरि फुल अफ हो नि त फेरि। अब हामी चाहिँ घर चल्दिनु लाग्यो। आज निद्रा मारी मारी आज मान्छेलाई बचाइदियो दादाले अक्सिजन डोनेट हानिदिएर। घर चल्दिस हामी चाहिँ अब है। त्रिभुवन एयरपोर्ट यता केटा हो। तँलाई थाहा छैन पागल? अनि म ड्याडी लिन आउँदा थाहा भयो मलाई, सब थाहा भयो। मामा ऊ त्यहाँ हेर केटा हो, त्यहाँ सुसु गरेर जुम गर्नै मिलेन, सरी केटा हो। हामी चाहिँ अब के अरे
एयरपोर्ट त के जानु?
एयरपोर्टबाट अब चाहिँ के अरे हस्पिटल आएको। के हस्पिटल रे?
KMC hospital guys.
KMC।
एकजना मान्छेलाई बचाउनु सफल हामी दुईजना।
त्यही भएर यसले अघि मलाई भ्लग बनाउन नदिएर हो, न त सामान बोकेको मैले भ्लग बनाइदिन्थेँ। यस्तो यस्तो आधी मान्छे चाक फुस्किसक्यो, त्यही पनि मैले त्यही पनि भ्लग बनाउने भनेर यहाँ मान्छेलाई बचाइदिन आयो निन्द्रा छोडी छोडी। ए ल, look at this view.
मसँग घुम्दै हिँड्छ त जिन्दगी।
यो चाहिँ के हो है?
के?
यो हरियो।
खै दामी रहेछ यार।
हँ?
खै दामी रहेछ, खै के हो के हो?
पार्क होला यार, पार्क त हो। सही हो, इन्जोय the view.
अहिले त्यहाँ उताबाट आउँदा कतिको स्पिड थियो थाहा?
हँ? अब फेरि अर्कै बाटो रिटर्न, अर्कै बाटो। Look at this view.
Guys, हामी त डबल डबल एउटै बाटो।
एउटै बाटो डबल डबल चोट्यो है त। ल, सही हो। त्रिभुवन एयरपोर्ट।
अघिकै बाटो नै।
बाटो सकिसी जाने अघिको बाटो। Look at this.
So guys, आज चाहिँ अति नै भयो है। अहिले चाहिँ 4:45 भयो। म 12 बजीबाट हिँडेको मान्छे होइन, 4:45सम्म अहिले यत्तिकै हिँडेको हिँडे हिँडेको हिँडे, कहीँ रोकेकै छैन क्या गाइज। बिजोग भयो। अहिले एकछिनमा भन्छु म सबै कुरा होइन। सो गाइज, यो चाहिँ के को भिडभाड हो है, यो के को आन्दोलन गर्दै हिँडेको होइन, थाहा छैन। किसान जस्तो छ गाइज, के को आन्दोलन हो, के रहेछ यिनीहरूको यो साउनको व्रत लिनेहरू हो कि जस्तो लाग्यो। हो कि आन्दोलन हो यो? के हो कुन्नि यो, बाटै जाम छ क्या। गाइज, अहिले चाहिँ म जाँदैछु त्यहाँ आँखा हस्पिटल यो सामान पुर्याउन पठाउलाई होइन। So let's go guys. आजको जस्तो काम त यार मेरो जिन्दगीमा कहिल्यै परेको थिएन होला यार। अघि भर्खर त्यहाँ त्यो साथी र म गएको ठाउँमा होइन, फेरि त्यो सामान बिग्रियो अरे, बनाउने खोल्नै आएन अरे। अब फेरि उहाँ बौद्धसम्म जानुपर्छ। Let's go guys, अहिले चाहिँ हतार हतार, अब बिरामीको कन्डिसन एकदम खराब भइसक्यो अरे होइन, अब हतार हतार जानुपर्ने हुन्छ। सो let's go guys, अब म त्यहीँ पुगेपछि भ्लग बनाउँछु होइन। फाइनली गाइज मेसिन चाहिँ चल्यो अरे है, खुसी लाग्यो धेरै, यति खुसी। स्कुटर लिएर त्यहाँ बाहिर निस्किसकेको थिएँ म, अहिले चल्यो, अहिले होस् भन्दै है, यति खुसी लाग्यो गाइज होइन। फर्स्ट टाइम यति खुसी लाग्यो होला हौ मलाई यार। अहिले बौद्ध पुग्नु पर्थ्यो, झन्डै 1 घन्टा लाग्छ गाइज अहिले यस्तो जाममा गयो भने। अहिले 6, 6:30 भइसक्यो, 7:30, 8:30 त आउँदै लाग्छ, अझ जाम पऱ्यो भने त 9 बज्छ अनि। सो त्यही हो गाइज, खुसी लाग्यो। सो गाइज अघिको काम चाहिँ जानु परेन होइन, फेरि अर्को काम आइपऱ्यो क्या। अहिले यो छुट्टी हुने बेला 7 बजे होइन, 7 बजे अहिले आएर पुग्नुपर्ने भयो सामान बोकेर है।
In 50 meters, at the roundabout, take the first exit.
अब कतिखेर छुट्टी हुन्छ गाइज मेरो थाहा छैन, पानी पर्न थालिसक्यो। So let's go guys. Guys अनि आजको भ्लग चाहिँ यहीँ सकिन्छ। अनि साथीलाई चाहिँ आज मजाले चेताएर लिएर आइदिएँ मैले चाहिँ है, त्यसलाई चाहिँ घुमाउनु लिएर आएको गाइज, अति काम पर्थ्यो। अनि त्यही भएर त्यसलाई पनि बोर लाग्यो होला, बोर लागेको छैन भने केटा कमेन्टमा भन् तैँले होइन। सो let's go guys, अनि आजको लागि यति नै, बाई बाई।